दर्शकवृन्द नमस्कार, म विष्णु बुढाथोकी फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहे। यति बेला म दमौलीमा छु। म यस्तो गीत गाउँछु दुईमा म्यानेजरको भूमिका निर्वाह गर्नुभएका गणेश गिरी हुनुहुन्छ। आज मात्रै उहाँले चाहिँ दमौलीमा आएर कारागारमा पल शाहलाई भेटेर बाहिर निस्किनु भएको छ। उहाँसँग पल शाहसँग भित्र हुँदाखेरि कारागारमा भेट्दाखेरि के कस्ता कुराकानी भएर पल शाहले बाहिर आफ्ना शुभचिन्तक र फ्यानलाई कस्तो खालको सन्देश दिनुभयो त्यो विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई पुरा हेरिदिनु होला। स्वागत छ गणेश दाई, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदमै ठिक छु यार।
जस्तो अब तपाईँसँग बिचमा पनि हामी निरन्तर रूपमा जोडिएर कुराकानी गरिरहेको थियौँ र दर्शकहरूलाई तपाईँको फलोअप भिडियो पनि देखाइरहेको थियौँ। आज पल शाहलाई भेट्नको लागि दमौलीसम्म आउनुभयो, पल शाहलाई भेट्नुभयो।
भेटेँ मैले पल शाह।
पल शाहलाई भेटिसकेपछि पल शाहले चाहिँ तपाईँलाई पर्सनल रूपमा भेट्दाखेरिको त्यो सन्देश र
होइन, अब यस्तो छ, एकदमै ऊ खुसी नै छ, ह्याप्पी छ होइन। उसले चाहिँ खुसी ह्याप्पी सँगसँगै ऊ अब हेल्दी पनि छ होइन। र उसको चाहिँ कुराहरू गर्ने तरिकाहरू सधैँभरि एउटै नै हुन्छ होइन। ऊ खुसी भएर हाँसी खुसी नै उसको कुराहरू सुन्न पाइन्छ। अनि अब उसले त अरू कुराहरू भन्ने कुराहरू त बाहिर माहौल के छ कसो छ, मलाई अब दर्शकहरूले कसरी हेर्नु भएको छ, मेरो फ्यानहरूले कसरी हेर्नु भएको छ, मेरो शुभचिन्तकहरूले कसरी हेर्नु भएको छ भन्ने खालका कुराहरू नै हुने कुरा हो। ह्याप्पी छ, खुसी छ, उसलाई एउटा कन्फिडेन्ट पनि छ, बाहिर आउँछु म, छिटै आउँछु भन्ने एउटा कन्फिडेन्ट पनि छ।
जस्तो फ्यानहरूलाई आफ्नो शुभचिन्तकहरूलाई चाहिँ तपाईँको मार्फतबाट कस्तो खालको सन्देशहरू छोडिदिनु भन्नुभयो उहाँले?
त्यो त अब कस्तो छ भने उसलाई पनि थाहा छ होइन। उसलाई यति धेरै उसको फ्यानहरू, उसलाई उसको शुभचिन्तकहरूले यति धेरै माया गर्नुहुन्छ, यति धेरै विश्वास गर्नुभएको छ, यति धेरै माया गर्नुभएको छ र भगवान् हरेक भगवान्सँग जसले जसलाई जुन भगवान् मान्नुहुन्छ त्यो हरेक भगवान्सँग उहाँहरूले प्रार्थना गर्नुभएको छ, प्रे गर्नुभएको छ। अवश्य नै त्यो कुरा पललाई पनि थाहा छ। र अझ उसले के भनिरहेको छ भन्दाखेरि अझ धेरै प्रे गरिदिनुहोस् मलाई, भगवान् प्रति अझ धेरै प्रे गरिदिनुहोस्, अझ यति धेरै माया गर्नुभएको छ, अझ धेरै माया गरिदिनुहोस्, अझ धेरै विश्वास गरिदिनुहोस् भन्ने खालको कुराहरू छ। र त्यो अवश्य नै दर्शकहरूले गरिराख्नु भएको छ। र उसको मनमा पनि त्यही छ, अझ धेरै माया, अझ धेरै विश्वास, अझ धेरै प्रे गरिदियो हुन्थ्यो मलाई मेरो शुभचिन्तक, मेरो दर्शक, मेरो फ्यानहरूले भन्ने खालको कुराहरू चाहिँ उसको मनमा छ।
ए जस्तो अब यो घटना त अहिले सम्मानित अदालत तनहुँ र जिल्ला अदालत तनहुँ र गैडाकोट सम्मानित अदालतसम्म पुगिसकेको घटना छ। त्यसैमाथि मात्र नभएर चाहिँ उच्च अदालतसम्म पनि पुगिसकेको छ यो घटना। सम्मानित अदालतले एउटा न एउटा निर्णय चाहिँ पक्कै पनि सुनाउनेछ। तपाईँको विचारमा पल शाह निर्दोष जस्तो लाग्छ या दोषी जस्तो लाग्छ? तपाईँको एउटा पर्सनल हिसाबले सोच्दाखेरि र मूल्याङ्कन गर्दाखेरि चाहिँ?
होइन, यस्तो छ, अब त्यो सरस्वती रूपमा हेर्दाखेरि पल शाह त्यस्तो क्यारेक्टर मान्छे होइन होइन। अब सबै कुराहरू त मिडियामा आएर हामीले पनि बोल्न चाहिँ मिल्दैन, कतिपय कुराहरू छ, अब को निर्दोष को दोषी भन्ने खालको कुराहरू छ। तर उसको क्यारेक्टराइज रूपमा हेर्दाखेरि हिजो बिहान पनि पल शाह त्यस्तो खालको मान्छे होइन। जुन मैले बुझेको पल शाह चाहिँ यो खालको पल शाह होइन मैले बुझ्दाखेरि चाहिँ। अब मेरो मनमा लाग्ने कुराहरू त्यही नै हो, किनकि जुन उसलाई आरोप लगाइयो, यो लगाइयो, त्यो खालको चाहिँ मेरो बुझाइमा र मेरो सङ्गतमा हुँदाखेरि पल शाह त्यो क्यारेक्टर चाहिँ होइन।
जस्तो पल शाह भित्र भइरहँदाखेरि, कारागारमा भइरहँदाखेरि तपाईँले भन्नुभयो कि उसमा कन्फिडेन्स छ, म बाहिर आउँछु भन्ने हिसाबले, त्यो कन्फिडेन्सको लेभल हेर्दाखेरि र उहाँले देखाएको त्यो व्यवहार हेर्दाखेरि नै उहाँ निर्दोष हुनुहुन्छ जस्तो चाहिँ हामीले बुझ्न सक्छौँ कि के हो?
एकदमै एकदमै उसको जुन कन्फिडेन्ट, उसको विश्वास, उसको जुन ह्याप्पिनेस छ, त्यसले गर्दा पनि एउटा सरस्वती रूपमा उसलाई पढ्दाखेरि हामी पनि केही कुराहरू उसको मनको कुराहरू बुझ्न सकिन्छ। एउटा सङ्गतले गर्दा, एउटा रिलेसनले गर्दाखेरि त्यो कुराहरू बुझ्न सकिन्छ। र उसमा जुन कन्फिडेन्ट, एउटा जुन विश्वास छ, जुन ऊ खुसी छ, त्यो हिसाबले पक्कै पनि ऊ चाँडै नै निस्किन्छ।
त यो कुरा हामीले सरसर्ती गरिरहँदाखेरि एक प्रकारले पीडित नाबालिग गायिका जो आफू साँच्चीकै म पीडित छु भनेरै प्रशासन सामु एउटा न्याय पाउनको लागि चाहिँ उनी न्यायको माग गर्दै खोजी गर्दै चाहिँ यसरी दौडधुप गरिरहेछिन्। साँच्चीकै उनी पीडित भएर त न्यायको माग गरिरह होलिन् भन्ने पनि त हामीले महसुस गर्न सक्छौँ होला नि।
होइन, अब त्यो महसुस त गर्न सक्छौँ होइन। अब तर पनि कस्तो भने अब कतिपय कुराहरू त्यो अडियोमा आएका कुराहरू पनि छन् होइन। अब त्यो कसले प्लानिङ गर्यो, किन यो भयो, कसरी यो घटनाहरू घटे भन्ने खालका कुराहरू छन्। त्यो कुराहरू पनि उसमा आउँछ, निर्धारण हुन्छ पक्कै पनि। न्यायालयमा जाँदै गर्दाखेरि त्यो कुराहरू पनि त न्यायालयले, त्यहाँको श्रीमानहरूले त्यो कुराहरू पनि त जज गर्नुहुन्छ होला, त्यो कुराहरू पनि हेर्नुहुन्छ होला। अब त्यसलाई त्यसरी जानुपर्छ। उनले अन्यायमै परेर उसले यो गरिन् त्यो गरिन् भन्नुभन्दा पनि अब हामीले चाहिँ सबभन्दा ठुलो कुरा भनेको हामीसँग वकिलहरू हुनुहुन्छ होइन, उता विपक्षको वकिलहरू हुनुहुन्छ, पलको तर्फबाट लड्ने वकिलहरू हुनुहुन्छ, उहाँहरूले बहस गरिराख्नु भएको छ र अझ पनि बहसहरू बाँकी छ। र न्यायालयले जुन फैसला गर्छ त्यसलाई नै हामीले चाहिँ सर्वोपरि मान्नुपर्छ, त्यसलाई नै मान्यता दिनुपर्छ। त्यसैको वेटमा चाहिँ हामी उच्चको वेटमा नै बसिरहेको पल हामी लगायत जुन जति पनि पलको शुभेच्छकहरू हुन्छ, जति पनि पललाई माया गर्ने मान्छेहरू हुन्छ, सबै उच्चकै आदेशलाई चाहिँ मान्ने तरिकाले बसिराख्नु भएको छ।
पक्कै पनि पल शाहले पनि आफू प्रहरी सामु आत्मसमर्पण गर्नुभन्दा पूर्व अगाडि नै म कानुन सम्मत तरिकाले दोषी ठहरिएपछि त्यो सजायको भागीदार हुन्छु भनेर पनि आफू आत्मसमर्पण गर्नुभएको थियो र प्रहरी सामु आफूलाई बुझाउनु भएको थियो। त्यो भिडियो सामग्री पनि हामीले देखाएका थियौँ दर्शकहरूलाई होइन। जस्तो पल शाहलाई तपाईँले आज प्रत्यक्ष रूपमा भेटिरहँदाखेरि उहाँको एउटा त्यो कन्फिडेन्स लेभल भन्नुभयो, तर मान्छेको हावभाव, फेस मुद्रा हरेक किसिमले मान्छेले मूल्याङ्कन गर्छ। त्यो देख्दाखेरि कहीँ कतै तपाईँलाई केही डाउट लाग्दो केही कुराहरू पाउनुभयो?
होइन, अब त्यो त यस्तो कस्तो छ भन्दाखेरि कहिलेकाहीँ एउटा हुन्छ नि, कुनै हामी एकान्त ठाउँमा बस्यौँ भने पनि बस्दाखेरि मनमा के के कुराहरू खेल्ने, टोलाउने अवश्य नै त्यो हुन्छ नै होइन। अब त्यो एउटा नाचे, एउटा यत्रो इन्टरटेनमेन्ट फिल्ममा काम गरिरहेको मान्छे होइन, फिल्ममादेखि म्युजिक भिडियोमा नाचेर हाँसेर खुसी परेर हिँड्ने मान्छेलाई चाहिँ एउटा क्राउड एरियाभित्र बाँधेर राख्दाखेरि अवश्य नै मनमा अलिकति तनाव त भइरह होला, छटपट्टि त भइरह होला, तर पनि अब त्यतातिर मात्रै नगएर त्यो एउटा पीडा त हुन्छ नै मनमा, जसको पनि हुन्छ। तर त्यो पनि भन्दा भन्दै पनि किनकि उसको मनमा एउटा मैले कुनै पनि नराम्रो काम गरेको छैन, मैले नराम्रो काम नगरेको हुनाले चाहिँ म बाहिर आउँछु म भन्ने खालको एउटा विश्वासले गर्दा पनि उसमा चाहिँ मेन मनमा पीडा भए पनि उसलाई जुन कन्फिडेन्ट छ त्यो कन्फिडेन्टले गर्दा नै ऊ हाँसी खुसी नै छ।
ए जस्तो अब पल शाह यति बेलामा कारागार, जिल्ला कारागार तनहुँको कारागारमा चाहिँ बसिरहनु भएको छ र अनुसन्धान पनि भइरहेछ। यो सम्मानित जिल्ला अदालत तनहुँ र गैडाकोटले अनुसन्धानमै राखेर पूर्वपक्षको लागि कारागार चलान गरेको छ। अझै फैसला भएको विषय छैन। अहिले पल शाहले बाहिरतिरको माहौल के भइरहेछ, कस्तो खालका क्रियाकलापहरू गतिविधि भइरहेछन् भन्ने कुराहरू उहाँ कतिको जानकार हुनुहुँदो रहेछ, तपाईँले बुझ्नुभयो?
त्यो त यस्तो छ, अब के अरे जस्तै त्यहाँभित्र चाहिँ टेलिभिजनहरू हेर्न पाउने, पत्रपत्रिका पढ्न पाउने कुराहरूले गर्दाखेरि त्यो कुराहरू पनि उसलाई त केही कुराहरू थाहा छ र कतिपय भेट्न जाने मान्छेहरूले पनि बाहिर के भएको छ कसो भएको छ भनेर सबै कुराहरू, जस्तै म जाँदाखेरि पनि मैले बाहिर भएका कुराहरू मैले गएर उसँग सेयर गरिरहेको हुन्छु। अरू साथीहरू जाँदा, अरू आफन्तहरू जाँदा पनि त्यो बाहिर भएका कुराहरू सेयर गर्नुहुन्छ। त्यसले गर्दा पनि धेरै कुराहरू उसलाई थाहा छ बाहिर के भइरहेछ, कस्तो भइरहेछ, मलाई पब्लिकले के भन्नुहुन्छ, मेरो शुभचिन्तकहरूले के भन्नुहुन्छ, यो सबै कुराहरू उसलाई चाहिँ लगभग 100% नभए पनि 99% चाहिँ उसलाई यो कुराहरू बाहिर भएको कुराहरू चाहिँ के माहौल भइरहेछ भनेर उसलाई थाहा छ त्यो कुराहरू चाहिँ।
हामी अन्तिममा छौँ, तपाईँसँगको यो कुराकानीको अन्तिममा छौँ। पल शाहले तपाईँलाई आज प्रत्यक्ष रूपमा तपाईँसँग, किनभने म धेरै पनि कुराकानी किन गर्न चाहिएन भने तपाईँसँग हामीले दर्शक माझमा पल शाह र तपाईँको सम्बन्ध, पल शाह र तपाईँको बिचको नाता, हरेक कुराहरू हामीले देखाइसकेका छौँ। दर्शकहरूले त्यो कुरा पनि हेरिसक्नु भएको छ र माया पनि धेरै गर्नुभएको छ होइन। पल शाहलाई तपाईँले भेटेर निस्किरहँदाखेरि, जिल्ला कारागार तनहुँको कारागारबाट निस्किरहँदाखेरि चाहिँ पल शाहले बोलेको अन्तिम शब्द के थियो, केही याद छ तपाईँलाई?
होइन, उसको चाहिँ हमेसा कस्तो छ भन्दाखेरि हुन त अब सबैले माया गरिदिने भएर नै होला होइन, उसले चाहिँ त्यहाँ बोल्दै गर्दाखेरि उसले चाहिँ अन्तिममा के भन्छ भन्दाखेरि सम्पूर्ण मेरो शुभचिन्तक, मेरो फ्यानहरू जति पनि मलाई माया गर्नेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै धेरै सोधेको छ, धेरै धेरै माया छ र म छिट्टै बाहिर आउँछु अनि तपाईँहरूको माझमा आएर फेरि म जस्तो पहिला पल्सा छ त्यस्तै पल्सा भएर तपाईँहरूको अगाडि काम गर्नेछु। सबैजनालाई माया धेरै धेरै सोधेको छ, अझ धेरै माया गरिदिनुहोस्, अझ धेरै विश्वास गरिदिनुहोस्, अझ धेरै प्रे गरिदिनुहोस् भगवान्सँग, यो कुराहरू गरेर।
जस्तो अब यो क्वेसन त गर्न मिल्छ या मिल्दैन होइन, तर पनि मैले तपाईँलाई गर्न चाहेँ। अब यो सम्मानित जिल्ला अदालतमा बहसको क्रममा, निर्णयको क्रममा रहिरहेको घटना र केस भएको कारणले गर्दामा ती शुभचिन्तकले, ती पल प्रेमीहरूले, ती पललाई माया गर्ने दर्शकहरूले पललाई बाहिर यसरी चाहिँ देख्ने दिन कहिले आउला तपाईँको विचारमा चाहिँ?
होइन, अब यस्तो छ, ठ्याक्कै यो दिन त भन्न सकिन्न होइन, अब सबैले त्यो कुराहरू त चासोको विषय नै छ। पल कहिले आउनुहुन्छ भन्दाखेरि अब सरसरी रूपमा हेर्दाखेरि ठ्याक्कै डेट चाहिँ नतोकौँ, तर पनि पल छिट्टै आउँछ, यही नै हो, छिट्टै आउँछ पल।
यही नै हो,
दर्शक श्रोता माया गर्ने, पललाई विश्वास गर्ने जति पनि हुन्छ उहाँहरूको लागि चाहिँ पल छिट्टै बाहिर आउँछ
हामी कन्फिडेन्स हौँ कि पललाई हामीले निर्दोष साबित भएर देख्न पाउँछौँ।
एकदमै। हामी किनकि जस्तै यस्तो हुन्छ नि त, यसमा चाहिँ के हुन्छ भने म आफू कन्फिडेन्ट भन्दा पनि मैले पहिला पललाई हेर्ने हो, पल कति कन्फिडेन्ट छ भनेर पलको कन्फिडेन्ट, पलको उसले गर्दाखेरि नै म पनि आफू कन्फिडेन्ट छु। पल छिट्टै दर्शकहरूको बिचमा चाहिँ फेरि पल त्यही पुरानै पल भएर फेरि आउँछ।
तपाईँको तर्फबाट पल प्रेमीहरूलाई र उनलाई माया गर्ने माया नगर्ने दर्शक श्रोताहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, त्यो त अब यस्तो छ भने माया गर्ने र नगर्ने भन्दा पनि त्यो कस्तो भने कसको गल्ती छ कसको गल्ती छैन भन्ने कुरा त न्यायालयले छुट्याउने कुरा हो। र यसमा पनि को राम्रो मान्छे को नराम्रो मान्छे भनेर पब्लिकहरूले हेर्ने कुराहरू हो होइन। यसमा चाहिँ कस्तो भोलि मैले कुनै कुराहरू गल्ती गर्दै गर्दाखेरि मैले गल्ती गरेको छैन भनेर म पब्लिकमा जाने भने त पब्लिकहरूकै कुराहरूलाई मैले किन पब्लिकले भोलि मलाई सपोर्ट गरेर म अगाडि बढ्ने हो। र यो हिसाबमा चाहिँ उहाँहरूले के गर्नुहुन्छ उहाँहरूले के के गर्नुहुन्न भन्ने कुराहरू गर्दा पनि पहिला मेन इम्पोर्टेन्ट भनेको हामीले न्यायालयको चाहिँ जुन फैसला छ त्यसलाई चाहिँ हामी वेट गरौँ। त्यो फैसला आइसकेका कुराहरू यसपछिका कुराहरू चाहिँ कसरी अगाडि बढ्ने के हुन्छ भन्ने खालको कुराहरू त्यसपछिका कुराहरू हुन्छन्।
पक्कै पनि यो भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के जानकारी गराउन चाहन्छु भनेदेखि अहिले दोषी या निर्दोष भनेर चाहिँ सम्मानित जिल्ला अदालत गैडाकोट र तनहुँले चाहिँ छुट्याएको अवस्था छैन र फैसला गरेको र हामीले सम्मानित अदालतले गरेको दिएको आदेशलाई चाहिँ हामीले कार्यान्वयन गर्नेछौँ र मान्नेछौँ।
पक्कै पनि, किनकि मैले यो सामाजिक सञ्जालमा देखिरहेको हुन्छु होइन। कस्तो भने अहिले पल शाहलाई कुनै पनि सम्मानित अदालतले पल शाहलाई उसमा कारागारमा उसको लागि उसलाई सजाय सुनाएर कारागारमा पठाएको कुराहरू होइन। सामाजिक सञ्जालमा कतिपय मान्छेहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ, स्ट्याटस लेख्नुहुन्छ, अब अपराधी हो, यो हो, त्यो बलात्कारी हो भनेर अब त्यो कमेन्टहरू स्ट्याटसहरू लेख्नुहुन्छ, त्यो चाहिँ सरासर गलत कुरा हो। किनकि पल शाहलाई अहिले कुनै पनि अदालतले, सामान्य अदालतले उसलाई फैसला सुनाएर उसलाई चाहिँ जेल चलानी गरेको होइन, एउटा पूर्वपक्षको लागि एउटा छानबिनको लागि राखिराखेको कुराहरू हो। यसमा चाहिँ धेरै कुराहरू छ, किनकि हामीले चाहिँ सम्मानित अदालतको फैसला चाहिँ हामीले कुर्न जरुरी छ। जुन दिन हामी त्यो फैसलाबाट जुन कुराहरू आउँछ त्यो हामी स्वीकार्न रेडी छौँ। कसले स्वीकार्ने कसले नस्वीकार्ने भन्ने खालको कुराहरू हुन्छ, त्यति बेला हामी स्वीकार्न रेडी छौँ। तर पनि कसको मनमा के हुन्छ भन्ने कुरा हुन्छ होइन। त्यसले गर्दाखेरि यो कसैले पनि अहिले को अपराधी हो को अपराधी होइन भन्ने खालको कुराहरू कसैले चाहिँ कोही मान्छेहरू पर्सनल मान्छेहरू न्यायालय होइन। हामी न्यायालयको फैसला जुन दिन आउँछ त्यो दिन चाहिँ तपाईँहरूले कुन हिसाबले कुराहरू गर्नुहुन्छ, कुन हिसाबले स्ट्याटस लेख्नुहुन्छ, कुन हिसाबले गाली गर्नुहुन्छ, त्यो तपाईँको अधिकारको कुरा पनि हुन्छ। तर सामाजिक सञ्जालमा नराम्रो गालीहरू चाहिँ गर्ने, गाली गलौजहरू गर्ने यस्ता कुराहरू चाहिँ वास्तवमै भन्ने राम्रो कुराहरू होइन।
होइन, यो दुईतर्फी नै कार्यान्वयन हुन्छ। पीडित पक्ष र पीडक पक्ष दुवैजनालाई अहिले कसैले पनि नराम्रो रूपले गाली गलौज गर्ने,
अभियसली नै त्यो होइन, त्यो चाहिँ अभियसली नै हुन्छ। मैले कतिपय कुरा उसमा भनिरहेको हुन्छु होइन, हामीले चाहिँ पीडित पक्ष होस् अथवा जोसुकै होस् होइन, जुनसुकै दुवै पक्षलाई चाहिँ अहिले चाहिँ उसले यस्तो गर्यो यो गर्यो भनेर हामीले गाली गर्नु दुवै पक्षलाई उपयुक्त छैन। यसमा चाहिँ सम्मानित अदालतको निर्णयपछि नै अनि को दोषी को अपराधी को के भन्ने खालको कुराहरू त्यो बेलामा आउँछ। र अहिले चाहिँ कुनै पनि उसमा चाहिँ कुनै पक्षलाई पनि हामीले गाली गर्न, स्ट्याटस लेख्न, गाली गर्न चाहिँ राम्रो कुराहरू होइन।
तपाईँलाई चिन्ने नचिन्ने र पल प्रेमीहरूलाई, पलका शुभचिन्तक फ्यानहरूलाई चाहिँ तपाईँको सन्देश के रहन्छ?
सर्वप्रथम त अहिले भर्खरै अब हिजोबाट नयाँ वर्ष सुरु भएको छ। मेरो आफ्नो पर्सनल तर्फबाट पनि सबैलाई चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना। आज अनि पललाई भेटेर आउँदा पनि पलको पनि त्यही बोली छ। सम्पूर्ण पलको शुभचिन्तक, आफन्त, शुभचिन्तक अथवा उहाँको पलको फ्यानहरू जति पनि हुन्छ पललाई माया गर्ने सबैलाई चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना छ भनिदिनु, सुनाइदिनु। धेरै धेरै माया छ, धेरै धेरै सम्झना छ, अझ धेरै माया र धेरै विश्वास, धेरै भगवानको प्रार्थना जुन जति गर्नुभएको छ त्योभन्दा अझ बढी गरिदिनुहोस् भनेर ऊ छ। त्यही नै हो। सबैलाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु।